अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनल ड्युटी अफिस टिडिओको ल्यान्डलाइन फोनमा आज बिहान 9:40 अज्ञात व्यक्तिले फोन गरे। नमस्कार भने जस्तै मुस्लिम समुदायको सलाम मालेकुम भन्दै पुरुष आवाजमा अज्ञात व्यक्तिले फोनमा भने, तिमीहरूको डोमेस्टिक एयरपोर्ट भवनभित्र 7वटा बम फिट गरेका छौँ। 2 घण्टाभित्र ती सबै बम विस्फोट हुनेवाला छ, सक्छौ भने विस्फोट गरेर देखाऊ। त्यसपछि ती व्यक्तिले झ्याप्प फोन काटे। टिडिओमा आएको पहिलो फोनबारे त्यहाँका कर्मचारीले माथिल्लो अधिकारीहरूलाई रिपोर्टिङ गर्दा गर्दै 9:55मा त्यही नम्बरमा फेरि फोन गरे। त्यसपछि उसले थप चेतावनीपूर्ण भाषामा भने, मेरो यो कुरालाई गम्भीरतापूर्वक लिएनौ भने केही बेरमा एयरपोर्टभित्र रहेका तिमीहरूका हजारौं मानिसहरू मर्नेछन्। त्यसपछि विमानस्थलमा खटिएका प्रहरी कर्मचारी सबै सबै अलर्ट भए। विमानस्थलका माथिल्लो तहका अधिकृतहरू र प्रहरी अधिकृतहरूमा के गर्ने भन्ने तयारीमा व्यस्त हुँदा यता एयरलाइन्सका कर्मचारीहरू, सुरक्षामा खटिएका प्रहरीहरू सबै नियमित काममै व्यस्त थिए। यात्रुहरू आफ्नो जहाजका लागि बोर्डिङ पास हातमा लिएर बसिरहेका थिए। तर 10 बजेर करिब 5 मिनटमा एकाएक माइकिङ भयो, कृपया यो भवनभित्र विस्फोटक पदार्थ छ भन्ने सूचना आएको छ, सबैजना छिटो बाहिर गइदिनुहोस्। त्यसपछि यात्रु र कर्मचारीहरूको भागाभाग भयो। 15 मिनटमा सबैजना बाहिर सडकमा आइपुगे। विमानस्थलभित्रका सुरक्षाकर्मी र नेपाली सेनाको टोली बम सर्च अभियानमा लागि परे। नेपाल प्रहरीको तालिम प्राप्त कुकुरसहित बम डिस्पोजल टोलीले 1 घण्टा 15 मिनट विमानस्थलको आन्तरिक टर्मिनल भवनको कुना कुना सर्च गर्यो। प्रहरी उच्च अधिकृतदेखि सुरक्षाकर्मीहरूको दौडधुप सानो थिएन। यो देखेर यात्रीहरू झनै त्रसित बनेका थिए। यस्तो अनुसन्धानमा कुकुरको अनुसन्धान निकै प्रभावकारी हुन्छ। तालिम प्राप्त कुकुरले केही नपारेपछि बाहिर आएर आराम गर्न थाल्यो। त्यसपछि प्रहरीका अधिकारीहरू पनि बाहिरिए। काठमाडौँ उपत्यका अपराध महाशाखाका एसएसपी वसन्त कुँवर फर्किएपछि छोटो प्रतिक्रिया दिँदै बम रहेको हल्ला मात्रै भएको बताए।
अरू कल कसरी आयो भन्नेसम्म हामी अनुसन्धान गर्दैछौँ। फोन कति बेला आएको? फोन यो आउने बित्तिकै यो भएको हो। सबै निरन्तर सञ्चालन हुन्छ।
त्यसपछि एयरलाइन्स र विमानस्थलका कर्मचारीहरू र यात्रीहरूलाई भवनभित्र प्रवेश गराए। यसरी 9:40 र 9:55 को त्यो अज्ञात फोनले विमानस्थललाई आज पुरै आतंकित बनायो। त्यसरी आतंकित गर्ने को थिए त्यसको अहिले केही वास्तविकता आएको छैन। तर यो फोन नेपाली नम्बरबाट नभई विदेशी नम्बरबाट आएको विमानस्थलका प्रवक्ताले बताएका छन्।
कोही मान्छेले दुईचोटि चाहिँ बाहिरबाट फोन गरेर चाहिँ यस विमानस्थलको टर्मिनलको डोमेस्टिक टर्मिनलभित्र 7 ठाउँमा होइन यसरी बम राखिएको छ र यो बम चाहिँ दुई घन्टाभित्र विस्फोट हुँदैछ भनेर चाहिँ खबर आएपछि हामीले तुरुन्तै विमानस्थल प्रशासन, यहाँ कार्यरत सुरक्षा निकाय, नेपाल प्रहरी, सशस्त्र प्रहरी, जनपद प्रहरीको टोलीले उहाँहरूको चाहिँ बम डिस्पोजल चाहिँ टोली पनि छ, उहाँहरूको नेपाली सेना र नेपाल प्रहरीको डग स्निफिङ पनि छ होइन। त्यो दुइटै चाहिँ विधि प्रयोग गरेर यो डोमेस्टिक टर्मिनलको सम्पूर्ण क्षेत्र, एयरलाइनको चेक इन क्षेत्र, हाम्रो सुरक्षा जाँच क्षेत्र, त्यस पछाडि अन्तिममा चाहिँ बस्ने सफाइ क्षेत्रदेखि लिएर टोयलेट बाथरुम सबै क्षेत्रमा हामीले चाहिँ बम डिस्पोजल टोलीद्वारा चाहिँ थरोली सर्च गरियो।
अज्ञात ती व्यक्तिले टर्मिनल भवनमा बम रहेको बताए पनि प्रहरीले सर्चिङ कार्य धावन मार्गसम्म गर्यो। विमानभित्र पनि सर्चिङ गरेको प्रहरीले झनै आफूहरू सतर्क रहेको जनाएको छ। डोमेस्टिकतर्फ मात्रै नभई प्रहरीले अन्तर्राष्ट्रिय टर्मिनल भवनमा पनि सुरक्षा सतर्कता अपनाएको छ।
हामीलाई टेलिफोनबाट चाहिँ अननोन कल रिसिभ यो सिआइएको सिओमा सिआइएको यो हाम्रो सिओ कक्षमा प्रहरीलाई आएको इन्फर्मेसन होइन। सिआइएमा चाहिँ यो शङ्कास्पद वस्तुहरू छन्, यहाँ चाहिँ 7वटा शङ्कास्पद बमहरू छन् भन्ने किसिमको इन्फर्मेसन हामीले प्राप्त गरेर हामीलाई सिइओले चाहिँ हामीलाई खबर गर्नुभयो, यसरी चाहिँ फोन आयो भनेर। त्यही हिसाबले चाहिँ हामीले के भने तयारी गरेर सबै चाहिँ तयारी गरेर त्यो चाहिँ सत्य हो कि होइन भनेर एउटा चाहिँ इन्फर्मेसन चाहिँ जसले दिएको छ त्यो भेरिफाई गर्नुतिर लाग्यौँ। र अर्को हामीले यहाँ प्यासेन्जरहरूलाई इभ्याकुएट गरेर अनि त्यो शङ्कास्पद वस्तु छ कि छैन भन्ने कुरा त्यतातिर हामीले सर्च गर्नतिर लाग्यौँ। डग स्निफिङदेखि लिएर सबै सर्च गर्न लाग्यौँ।
अहिले विमानस्थललाई सहज रूपमा सञ्चालन गरिएको छ। करिब 2 घण्टा विमानस्थलमा उडान तथा अवतरण हुन नसक्दा यात्रीहरू नाकामा त परे परे। विमानस्थलभित्र देखिने बेला बेलाका यस्ता घटनाहरूले विमानस्थलको सुरक्षा चुनौती थपिएको महसुस गराउँदछ। विमानस्थललाई गलत सूचना दिई आतंकित बनाउने जो जहाँ भए पनि यथेष्ट अनुसन्धान गरी अझैसम्मको कारबाहीको भागीदार बनाउन।
जरुरी छ।